नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम रोजगारी अबको बाटोमा आज हामी वित्तीय साक्षरताका बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वित्तीय साक्षरताका विज्ञ नवराज सिमखडा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुनिलजी, जुन मलाई आफ्नो अनुभवहरू, मैले सिकेका दुई चारवटा कुराहरू राख्ने जुन मौका दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
खास गरेर अब आज हामी तपाईँसँग यो वित्तीय साक्षरताको कुरा गर्ने हिसाबले यहाँलाई निम्ता गरेका छौँ।
हजुर,
वित्तीय साक्षरताको कुरा गर्दाखेरि नेपालीहरू यो विषयमा कतिको जानकार रहेको पाउनुहुन्छ तपाईँले?
हो। वित्तीय साक्षरता अहिलेको एक दशकदेखि धेरै चर्चामा आएको विषय हो। यो चाहिँ समृद्धिको लागि, मान्छेलाई आफ्नो जीवनमा परिवर्तनको लागि यो एउटा जरुरी विषय हो, जुन चाहिँ विश्वविद्यालय, विद्यालय र समुदाय सबै लेभलमा चाहिँ यसको जानकारी हुनुपर्छ। यो जानकारीले मान्छे जीवनमा सकारात्मक परिवर्तन ल्याउन, व्यवसायमा परिवर्तन ल्याउन यसले मद्दत गर्छ। र हरेक मान्छेको आवश्यकताको लागि त वित्त जोडिया हुन्छ। त्यसमा वित्तीय साक्षरता, वित्त कसरी व्यवस्थापन गर्ने, आफूसँग भएको स्रोतको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबैले जान्नुपर्ने हुनाले नेपालमा चाहिँ यो चाहिँ अहिले चर्चामा रहेको विषय हो। र जुन किसिमले यसलाई फड्को लिनु पर्थ्यो, फड्को मार्नु पर्थ्यो, त्यो चाहिँ भएको छैन, तर सुरुवात चाहिँ भएको छ, राम्रो कुरा।
जस्तो यहाँले भनिहाल्नुभयो, वित्तीय साक्षरताको विषय चाहिँ केही मान्छेले त जाने, तर यो जुन रूपमा प्राथमिकतामा पर्नु पर्थ्यो त्यो रूपमा प्राथमिकतामा परेन।
हो।
किन यो विषय चाहिँ यति महत्त्वपूर्ण हुँदाहुँदै प्राथमिकतामा परेन भन्ने लाग्छ तपाईँलाई?
अब यो चाहिँ के भने हाम्रो चाहिँ अब जुन हामी नीति निर्माता कुरा गर्छौँ अथवा कार्यान्वयनमा जाने कुराहरू गर्छौँ, अब यो हिजो हामीले जसरी विद्यालयको पाठ्यक्रम बनायौँ, हिजो हामीले समुदायमा जुन तालिमको जुन पाठ्यक्रमहरू बनायौँ, ती कुराहरू अहिले चाहिँ सानो रूपमा छरिएर रहेको रूपमा एउटा सानो कुनै विकाससँग सम्बन्धित आयोजना अथवा कुनै एउटा सानो सहकारीले अथवा कुनै एउटा ब्याङ्कले सीमित रूपमा चाहिँ यो भइरहेछ। अब यसलाई चाहिँ के भने अब राष्ट्रिय रूपमा भन्नाले अब चाहिँ अब शिक्षा मन्त्रालय होला, यसको चाहिँ सरोकार राख्ने, त्यसपछि पाठ्यक्रम विकास केन्द्र, त्यसपछि अब यो उद्योगसँग व्यवसायसँग नै सम्बन्धित छ वित्तीय साक्षरता, त्यो भएपछि अब चाहिँ उद्योग मन्त्रालय, अनि त्यसपछि फेरि वित्तीय व्यवस्थापन भनेपछि त राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय नै आयो। यी सबै अब चाहिँ एक ठाउँमा आएर यसलाई चाहिँ एउटा राष्ट्रिय कार्यक्रमको रूपमा सोच्नु पर्यो। र त्यसरी सोच्दाखेरि पनि एउटै किसिमको वित्तीय साक्षरता सबैलाई उही किसिमले दिएर हुँदैन।
हजुर
एउटा विद्यालय जाने केटाकेटीको लागि छुट्टै किसिमको वित्तीय साक्षरता हुनुपर्छ भने एउटा वयस प्रौढ जसले कमाउन पर्छ नि उसको लागि दिने वित्तीय साक्षरता फरक हुनुपर्छ, अथवा एउटा युवा अथवा एउटा चाहिँ व्यवसाय गर्नेको लागि यो छुट्टै किसिमको वित्तीय साक्षरता हुनुपर्छ। त्यो चाहिँ कुन स्तरको मानिसको लागि अथवा कुन उमेर समूहलाई कुन किसिमको वित्तीय साक्षरता दिने, त्यसलाई कसरी चाहिँ आम नेपालीलाई त्यो वित्तीय साक्षरता दिने भन्ने कुरा चाहिँ राष्ट्रिय सोचमै आउनु पर्यो। अब हामी राजतन्त्रबाट गणतन्त्र आयौँ, अब साँच्चीकै देशलाई चाहिँ समृद्धितिर लाने हो भने यो वित्तीय साक्षरता सुरुवात भएको छ। यसलाई चाहिँ एउटा राष्ट्रिय कार्यक्रमको रूपमा राष्ट्रिय योजनामै समेटेर, कार्यक्रममै समेटेर यसलाई अगाडि लानु नलग्यो भने यसले एउटा मुभमेन्ट छ नि, जुन एउटा यसले जुन किसिमको रूप लिनुपर्ने हो त्यो लिन सक्दैन। अब सरकारको तर्फबाट चाहिँ त्यति धेरै राष्ट्र ब्याङ्कको वेबसाइटतिर हेर्नु फाटाफुट्टा देखिन्छ, त्यतिले पुगेन होइन। अब सरकारको खै त शिक्षा मन्त्रालयकोमा कहीँ पाइँदैन त वित्तीय साक्षरताको कुरो, एजुकेसन दिनु पर्दैन।
हजुर
उद्योग मन्त्रालय उद्योग मात्रै गर भने हुँदैन, उद्योगभित्र त वित्तीय व्यवस्थापनको त होइन। हामी उद्योगको चाहिँ वित्त चाहिँ उद्योगको चाहिँ एउटा चाहिँ ब्लड भन्छौँ नि, रगतको सर्कुलेसन कामै वित्तले गर्छ भनेपछि उद्योग मन्त्रालयले त्यो बताउनु पर्दैन।
हजुर।
ती ठाउँहरूमा त्यसले प्राथमिकता पाएको पाइँदैन। त्यसो भएर मैले सुनिलजी के भने यसलाई राष्ट्रिय महत्त्वको एउटा चाहिँ शिक्षा अथवा साथी कार्यक्रमको रूपमा चाहिँ यसलाई लिनुपर्ने जरुरी छ।
जस्तो वैदेशिक रोजगारीमा तपाईँले वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूकै लागि पनि यो वित्तीय साक्षरताको पुस्तक लेख्नु भएको छ, कृषिसँग सम्बन्धित पनि अब कृषि वित्तीय साक्षरताको पुस्तक पनि लेख्नु भएको छ होइन।
हो, कृषि वित्तीय साक्षरता हो।
खास गरेर जो वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू छन् र वा तिनका परिवारका सदस्यहरू छन्, उनीहरूलाई हेरेर, उनीहरूलाई केन्द्रमा राखेर हेर्दाखेरि उनीहरू यो वित्तीय साक्षरताको विषयमा कतिको जानकार रहेको पाउनुहुन्छ तपाईँहरूले?
अब यो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले, किनभने अहिले हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण होइन, महत्त्व अर्थतन्त्रमा अर्थात् हाम्रो वैदेशिक मुद्रा कमाउने अथवा हाम्रो चाहिँ जिडिपीको एउटा महत्त्वपूर्ण भूमिका खेलेको वैदेशिक रोजगारमा वित्तीय साक्षरतासँग जोडेर हेर्दाखेरि यो बाहिर बसेर जुन मेहनतबाट कमाएको पैसा जुन नेपाल भित्रिन्छ, त्यो भित्रिएको पैसाको चाहिँ उत्पादनमूलक क्षेत्रमा, आय आर्जनको क्षेत्रमा कम खर्च भयो, अनुत्पादक क्षेत्रहरूमा बढी खर्च भयो होइन भन्ने चर्चा परिचर्चाहरू हुन्छ र अध्ययनले पनि त्यही देखाएको छ होइन।
हजुर
अब एकचोटि विदेशबाट आयो अनि आएको कमाए सिद्ध्यायो, फेरि फेरि विदेश गयो होइन। अब मेरो प्रश्न भनेको उत्तर पनि हो। अब पहिला कुरा त यो सोच चाहिँ अब राष्ट्रिय स्तरबाटै सोच्नु पर्यो र वैदेशिक रोजगारमा जानेले के सोच्नु पर्यो भने म सधैँ यस्तै बलियो त हुन्न, मैले सधैँ यसरी त कमाइरहन त सक्दिनँ, म सधैँ विदेशबाट पैसा ल्याएर परिवार पाल्न त सक्दिनँ, मैले त केही न केही व्यवसाय त गर्नुपर्छ भन्ने सोचमा परिवर्तन ल्याउनु पर्यो नि। त्यो सोचको परिवर्तन ल्याउन पनि वित्तीय साक्षरता चाहियो क्या। पहिलो सोचमा परिवर्तन आएपछि नि सबै परिवर्तन हुने हो नि त।
हजुर।
अनि सोचमा परिवर्तन आउनु भनेको कसरी भने वित्तीय साक्षरताले कसरी गर्छ, कसरी सुरु गर्छ त वित्तीय साक्षरता, उसलाई उसको सोचमा कसरी परिवर्तन ल्याउँछ त भनेर जिज्ञासा हामीले राख्ने हो भने, जस्तो अब हामीले अहिले विश्वकै अलि धनी मानिसहरूकै कुरा सुन्ने हो भने, बिल गेटको कुरा सुन्ने हो भने, वारेन बफेटको कुरा सुन्ने हो भने उहाँहरूले के भन्नुहुन्छ भने यदि तपाईँ गरिब परिवारमा जन्मनुहुन्छ भने यो तपाईँको दोष होइन, यदि तपाईँ गरिबै भएर मर्नुहुन्छ भने चाहिँ तपाईँको दोष हो भन्नुहुन्छ क्या। त्यसलाई हामीले एकचोटि सम्झिने हो भने के त भन्दाखेरि हामी वैदेशिक रोजगारको उमेर समूहको कुरा गर्ने हो भने 20, 22, 25, 30 वर्षको युवाहरू गइरहेको हुन्छ नि। अब अहिलेको हाम्रो नेपालको उमेर हेर्ने हो भने 70 वर्ष मानौँ न, तथ्याङ्कले 50 वर्षको उमेर, 72, 50, 52 वर्षको उमेरमा मैले एउटा वित्तीय साक्षरतामा एउटा के हिसाब गरेको थिएँ भने तपाईँले 500 रुपियाँ मासिक, दैनिक होइन मासिक बचत गर्नुभयो भने 50 वर्षमा 1.5 करोड हुँदो रहेछ क्या।
हजुर, 72।
500 भनेको त एउटा ज्यालादारीले पनि कमाउन सक्छ नि।
एकदम असाध्यै।
30 हरेक अहिलेको दैनिक ज्यालै 100,000 रुपियाँ छ होइन, त्यो एक दिनको ज्यालाको पनि आधी मात्रै उसले बचायो भने 50 वर्षमा उसको 1.5 करोड हुँदो रहेछ। त त्यो हिसाबले उसलाई के ओहो 500 होइन मैले त महिनामा 1000 गरेँ भने त्यसको डबल पैसा हुँदो रहेछ, अझ 1500 गरेँ भने त मैले त परिवर्तन ल्याउन सक्ने रहेछ, अझ मैले त्यसलाई त आय आर्जनमा लगानी गरेँ भने त झन् त्यो एउटा सोचमा भने म गरिब भएर जन्मेँ होला, केमा जन्मेँ होला, त्यो मेरो दोष होइन, तर 50 वर्षको उमेर हुँदाखेरि त म त मेरो जीवनमा मैले परिवर्तन ल्याउनुपर्छ भन्ने सोच चाहिँ पहिला हामीले वैदेशिक रोजगारमा जाने मानिसलाई तिमी त्यहाँ गएको त क्षणिकको लागि हो है, तिमीले ल्याएको पैसा चाहिँ अब त्यो सोच, दीर्घकालीन सोच, सकारात्मक सोच ल्याएर चाहिँ तिमीले चाहिँ के व्यवसाय गर्ने हो पहिले सोच, विचार गर, जानुभन्दा पहिले आफ्नो परिवारलाई त्यो कुरा बताऊ।
हजुर। जानुभन्दा पहिले नै। हजुर।
जस्तो अब हामी वारेन बफेटको मात्रै कुरा के गर्ने, अब हाम्रो चाहिँ भगवान् बुद्धले भन्नुभएको छ क्या, अपो दिपो भव भने पहिला आफैमा जागरण ल्याऊ क्या, आफैभित्र त्यो कुरा खोज होइन। म वैदेशिक रोजगारमा सधैँ जान्न, म एक दिन बुढो हुन्छु, म बिरामी हुन्छु, त्यति बेला पनि मेरो लागि एउटा आय आर्जनको उपाय हुनुपर्छ। मैले कमाएको पैसा चाहिँ मैले आफ्नो जीवनमा परिवर्तन ल्याउनको लागि र मेरो एउटा स्थायी व्यवसाय बनाउनको लागि खर्च गर्नुपर्छ भनेर हामीले जानुभन्दा पहिला चाहिँ त्यो सोच चाहिँ उहाँहरूलाई दिनु पर्यो होइन, पहिलो कुरा अगाडि दिनु।
एउटा त हजुर, एउटा त जानुभन्दा अगाडिको कुरा भयो। अब मानौ एउटा कुनै व्यक्ति वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँले चाहिँ अहिले वित्तीय साक्षरताको हिसाबले के सोच्न जरुरी छ?
हो। अब उहाँले के सोच्नुपर्छ भने जब उहाँको अब त्यहाँ गएर कमाउन थाल्नुहुन्छ भनेपछि अब उहाँ र उहाँको परिवार सदस्य, यहाँ दुइटै कुरा आयो किन, उहाँ बाहिर हुनुहुन्छ, उहीँ कमाउनुहुन्छ नि, पैसा त यहाँ नेपालमा आउँछ भनेपछि उहाँ मात्रै होइन उहाँको परिवारलाई नै जोडेर हेर्नुपर्छ।
हजुर। हजुर।
परिवार भनेपछि श्रीमान छ भने श्रीमती यहाँ, श्रीमती विदेशमा गएको छ भने श्रीमान यहाँ, अथवा बाबुआमा पनि अरू छोराछोरी पनि ठुला हुन सक्छन्।
हजुर।
अब उहाँहरूको परिवारमा के हुनु पर्यो भन्दाखेरि अब हामी अहिले हाम्रो परिवारको एकजना सदस्य विदेशमा हुनुहुन्छ, उहाँले कमाउनुहुन्छ, सधैँ यो सम्भव छैन। अब हाम्रो जीवनको वित्तीय लक्ष्य के त? वित्तीय साक्षरता सुरुवात त्यहाँ हुन्छ।
हजुर।
वित्तीय लक्ष्य भनेपछि के त भन्दाखेरि हाम्रो परिवारलाई एउटा अलि सहज, अलि एउटा चाहिँ आरामदायी घर चाहियो नि, घर चाहियो एउटा अलि पक्की घर, भुइँचालोले नभत्किने, काठमाडौँमा नहोला तर एउटा सुविधा सम्पन्न घर चाहियो।
हजुर।
मेरो केटाकेटीले, हाम्रा केटाकेटीले गुणस्तरीय शिक्षा पाउनु पर्यो, बिरामी हुँदा स्वास्थ्य चाहियो, यी सबैको लागि चाहिँ पैसा चाहियो नि त। अब यी सबै कुरा त एकैचोटि त आउँदैन भनेर पहिलो काम चाहिँ वित्तीय के अरे यो वित्तीय साक्षरतामा वैदेशिक रोजगारमा जाने र नेपालमा बस्नेको बिचमा चाहिँ अब मेरो हाम्रो परिवारको जीवनको वित्तीय लक्ष्य के हो, वित्तीय योजना के हो, हामीले के के जीवनमा गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले गरिबीबाट हामी मुक्ति पाउँछौँ।
हजुर।
पहिलो कुरा त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। हाम्रो वित्तीय योजना अब हामी 5 वर्षमा हाम्रो छोराछोरीलाई हामी पढाउन खर्च गर्छौँ, हाम्रो चाहिँ बिमा गर्छौँ, हामी चाहिँ अनि हामी आफ्नो एउटा घर बनाउँछौँ र आय आर्जनको कामहरू के थाल्ने, के गर्न सक्छौँ भन्ने एउटा योजना चाहिँ विदेशमा बस्ने र स्वदेशमा बस्ने थाहा हुनु पऱ्यो। अब त्यो योजना त कार्यान्वयन गर्नु पऱ्यो, योजना बनाएर त मात्र भएन।
जस्तो योजनाको तपाईँले कुरा गर्नुभयो, त्यो वित्तीय योजनाको कुरा गर्दाखेरि त्यसको चाहिँ वर्गीकरण पनि जरुरी छ।
वित्तीय योजना छ। वित्तीय योजना बनाउँदाखेरि चाहिँ एकदम राम्रो प्रश्न सोध्नु, यो कुनै अल्पकालीन हुन्छ, छोटो समयमा 1-1.5 वर्ष तत्कालै गर्नुपर्ने।
हजुर।
अब सानो सानो आफ्नो व्यवसायमा अब त भनौँ तरकारी खेतीलाई बढाउने अथवा व्यापारमा अलिकति पुँजी थप्ने अथवा बच्चाहरूलाई स्कुल पठाउने यो अथवा आमा बाबा बुढा हुनुहुन्छ त्यसलाई उपचार गर्ने, त्यो कुराहरू चाहिँ अल्पकालीन पर्छ। घर बनाउने, सम्पत्ति जोड्ने, व्यवसायको लगानी थप्ने होइन, व्यवसायको स्तरीकरण गर्ने, यी कुराहरू चाहिँ मध्यकालीन हुनसक्छ। अनि दीर्घकालीन भनेको चाहिँ अब बुढेसकालको लागि अहिलेदेखि सोचेर होइन, एउटा त्यसको लागि एउटा व्यवस्था गर्नु पऱ्यो नि।
हजुर। हजुर।
बिमा, स्वास्थ्य बिमा गर्ने हो कि अथवा जीवन बिमा गर्ने हो कि अथवा बचतै गर्ने हो कि, त्यो चाहिँ फेरि बुढेसकालको लागि गर्ने चाहिँ अलिक दीर्घकालीन किसिमको हुन्छ होइन।
हजुर।
अब यो वित्तीय योजना यो तिनटै आउँछ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन। त्यो भनेको चाहिँ तपाईँको लाइफको बुढेसकाल अहिलेदेखि गएर बुढेसकाललाई समेत हेरेर एउटा मेरो जीवनमा योजना हो, मेरो जीवनलाई सरल ढङ्गले जिउनको लागि कसैको भर नपरिकन आफ्नै खुट्टामा उभिनको लागि बनाइने योजना चाहिँ वित्तीय योजना हो।
योजना बनाउनु।
अब योजना बनाइसकेपछि चाहिँ त्यसपछि दोस्रो कुरा वित्तीय साक्षरतामा के आउँछ भन्दाखेरि अलिकति यो व्यवहारमा परिवर्तन। योजना त त्यसै पुरा हुँदैन।
हजुर।
व्यवहारमा परिवर्तन भनेपछि मैले के कुरा भन्न चाहेँ सुनिलजी भने, हाम्रो जीवनमा हामी चाहिँ खर्चको वर्गीकरण गर्छौँ क्या, एउटा अत्यावश्यक, एउटा ऐच्छिक, एउटा अनावश्यक, अनावश्यक होइन।
हजुर। हजुर।
वैदेशिक रोजगारसँग जोड्दाखेरि अलिकति यो अनावश्यक खर्चहरू चाहिँ अलिक बढ्या हो कि, तडक भडकको कुरा भएको हो कि होइन। अब र मनोरञ्जनका कुराहरू, अब मनोरञ्जन आवश्यक छ, मनोरञ्जनलाई हामी चाहिँ तडक भडकवाला अलिकति रमाइलो गर्ने, अलिक खर्च गर्नेलाई हामी अनावश्यक भन्छौँ। अब खराब आदतहरूलाई भने ऐच्छिक भनेको चाहिँ गरे पनि हुने, नगर्दा पनि जीवनमा केही परिवर्तन, तपाईँको जीवन जिउनलाई केही समस्या नपर्ने।
हजुर।
यो दुईवटा आफ्नो खर्चलाई वर्गीकरण गरे यो दुईवटा किसिमको खर्चलाई चाहिँ कटौती नगर्ने हो भने तपाईँको वित्तीय लक्ष्य पुरा हुँदैन। तपाईँ व्यवसाय गर्नुहोस्, व्यवसायको आम्दानीभन्दा बढी खर्च गरिदिनुहुन्छ भने कसरी तपाईँ व्यवसायको समृद्धि हुँदैन नि। तपाईँ कमाउनुहोस्, कमाएको भन्दा बढी खर्च गर्नुहुन्छ भने तपाईँले के हेर्नु पऱ्यो त, मैले मेरो घर परिवारले गर्ने खर्च के हो, मेरो आम्दानी कहाँ कहाँ चुहिया, कुन आम्दानी चुहिए पनि त्यो चाहिने नै हो, बच्चाको पढाइ, स्वास्थ्य उपचार, व्यवसाय लगानी, कुनै आम्दानी नगरे नि नहुने छ नि, त्यो चाहिँ छुट्याउनु पर्छ। त्यो विदेशमा जानेले नै त्यो थाहा हुनु पऱ्यो, यहाँ बस्ने परिवारले पनि त्यो कुरा बुझ्नु पऱ्यो।
तपाईँहरू विभिन्न जिल्लामा पुग्नुहुन्छ यस्तै विषयमा।
हो हो
त्यो वैदेशिक रोजगारीमा गएको परिवारको समूहहरू पनि बनेका छन् विभिन्न जिल्लाहरूमा।
हो हो हो
उनीहरूले यो यस्तो खालको छलफलमा कतिको सहजै रूपमा यो चाहिँ मेरो यसरी यो नगर्दा पनि हुने खालको खर्च मैले गरिरहेको रहेछु भन्ने रियलाइज गर्ने त्यस्तो खालको कामहरू कतिको हुन्छ?
त्यो हुन्छ। हामी कुनै कुनै अभ्यासहरूमा तपाईँ चाहिँ दिनमा 10वटा चुरोट खानुहुन्छ भने एक वर्षमा कति खानुहुन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले 50 वर्षमा खानु भने कति हुन्छ, त्यो कति पैसा त्यहाँ जान्छ, त्यो चुरोट खाँदा फेरि हुने खर्च त छँदैछ, फेरि स्वास्थ्य उपचार गर्नको लागि त्यो फोक्सोमा समस्या पर्छ, त्यसले के हुन्छ, त्यस्ता कुराहरू गर्दाखेरि चाहिँ अब हामी त पछाडि छौँ, गाउँमा बसी हामी जान्दैनौँ, हामी गरिब भनेर भन्नुहुन्छ, तपाईँलाई कसले धनी पारिदिन्छ त? त्यसरी सोच्दै जाँदाखेरि चाहिँ एक किसिमको चाहिँ त्यो रियलाइजेसन भित्रैबाट अलिकति आएर चाहिँ तपाईँको चाहिँ हामीले इम्प्याक्ट पनि हेरेका छौँ।
हजुर।
जस्तो त्यसो हुने बित्तिकै मान्छेको के हुन्छ भने त्यो बचत छ नि, त्यो सहकारीमा अथवा त्यो समूहमा हुने बचत चाहिँ एकदम बढेर आउने। हिजो चाहिँ महिनाको चाहिँ 500 गरिरहेले अहिले धेरै बचत गर्ने होइन होइन, त्यस्तो भएपछि त्यो त परिवर्तन आयो नि।
हजुर।
अब बचतलाई अब त्यसपछिको चरण वित्तीय साक्षरता के हो भने व्यवहारमा परिवर्तन भयो, उसको बचत गर्ने बानी बसिसकेपछि अब उसलाई उद्यमको कुरा सिकाउने हो।
हजुर।
एकैचोटि उद्यमको कुरा सिकाएर हुँदैन। जस्तो मैले एक ठाउँ के देखाएको थिएँ भने, म रमाइलो कुरा चाहिँ जोडिहाल्छु, उद्यम गर्नलाई पैसा दियो, के गर्छु भन्दा पसल राख्छु भन्यो होइन, पसल राख्न पैसा दियो नि। अब सामान चाहिँ किनेर ल्याएस् बजारबाट साहुबाट, अनि त्यसमा ढुवानी खर्च के खर्च, आफ्नो परिश्रम जोडेर बेच्न पर्नेमा आफ्नो दाजुभाइ राम्रो त मन, आफ्नो दाजुभाइलाई के नाफा खाने भनेर नाफै नराखेको सामान बेच्न थाल्यो होइन। अब अथवा आफूले पनि त्यसो खर्च गर्न थाल्यो। अनि एक वर्षमा गएपछि त सामानको स्टक पनि सिद्धियो, अनि त्यो पुँजी पनि सिद्धियो।
हजुर।
त्यो व्यवसाय त्यस्तो व्यवसाय गरायो भएन नि। पहिला वित्तीय योजना मैले जोडिरहेको छु होइन, अनि त्यसपछि चाहिँ व्यवहार, यो खर्चको वर्गीकरण, मैले यो अनावश्यक खर्च गर्नुहुन्न, म आफै परिवर्तन हुनुपर्छ भन्ने सोच राखेपछि अनि त्यो खर्चमा पनि आफै कन्ट्रोल हुँदो रहेछ क्या। त्यो सोचले गर्दा उसलाई परिवर्तन हुन, मैले 50 वर्षमा म मेरो जीवनमा मैले परिवर्तन ल्याउनुपर्छ, म चाहिँ स्वरोजगार बन्नुपर्छ, मेरो खुट्टा मै उभिनुपर्छ, म आर्थिक रूपमा समृद्ध हुनुपर्छ, मैले चाहिँ मेरो परिवारको समृद्धिको जिम्मा मैले लिनुपर्छ भन्ने अठोट आयो भने त तपाईँको चाहिँ अनि ए यो खर्च हो, यो घटाउँ यो घटाउँ भन्ने कुराहरूमा उहाँहरूको त्यो चनाखो देखिन्छ र बचत गर्ने बानीमा विकास हुन्छ।
हजुर।
बानी मात्रै होइन कि बचत गर्ने रकमै बढ्दो रहेछ।
हामी कहाँ एकदम कम अभ्यास भएको भनेको चाहिँ म मानौ एक महिनामा 100 रुपियाँ कमाउँछु, त्यो 100 रुपियाँ कमाएको पैसा कसरी कहाँ कहाँ लगानी गर्छु र त्यसमध्ये कति पैसा चाहिँ म बचत गर्न सक्छु भन्ने खालको एउटा बजेट बनाउने खालको हुन्छ नि पारिवारिक, त्यो खालको पटक्कै अभ्यास छैन।
छैन, अभ्यासै छैन र अनि अलिकति सोच पनि छैन क्या।
हजुर।
भन्छ त्यसलाई अङ्ग्रेजीमा डे टु डे लिभ्ने भन्छ, आज कमाएँ आज खर्च गरेँ सिद्धियो।
हजुर। अब यो सन्दर्भमा त्यसो भए हामी कहाँ त वैदेशिक रोजगारीमा एउटा परिवारको सदस्य, एउटा कुनै परिवारको सदस्य एकजना विदेशमा हुन्छ जसले कमाएर पठाउने पैसामा यहाँको परिवार बहुसङ्ख्यक आश्रित हुन्छन्।
हो, आश्रित हुन्छ।
त्यसले गर्दा यो अवस्थामा उनीहरूले बजेटकै निर्माणको हिसाबले कसरी काम गर्न सक्छन्?
अब उहाँ छोराले छोरीले बुहारीले जुन दुःख गरेर पठाएको पैसा छ त्यो पैसा चाहिँ हामीले चाहिँ अहिले मैले खर्चको कुरा नि भने अनावश्यक ऐच्छिक र त्यो यी खर्च भने अब हाम्रो मासिक बजेट चाहिँ अति आवश्यक र महत्त्वपूर्ण खर्चहरू चाहिँ के हो प्राथमिकरण गरेर त्यो आएको पैसाबाट चाहिँ हामीले चाहिँ कसरी चाहिँ बढीभन्दा बढी पैसा चाहिँ बचत गर्न सक्छौँ होइन।
हजुर। हजुर। हजुर।
जस्तो हामी त के पनि भन्छौँ भने तपाईँ धेरै कमाउनुहुन्छ थोरै कमाउनुहुन्छ भने छोडिदिनुहोस् त्यो कुरा। तपाईँ के चाहिँ सोच्नुहोस् के चाहिँ दिमागमा राख्नुहोस् भने 10 रुपियाँ कमाउनुहुन्छ भने 1 रुपियाँ चाहिँ भविष्यको लागि बचाउनुहोस्, 100 कमाउनुहुन्छ भने 10, 1000 कमाउनुहुन्छ भने 100 होइन भने त्यो मिनिमम त्यति चाहिँ मेरो पैसा उबार्नै पर्छ। तपाईँ 10 रुपियाँले केही चिज किन्ने सट्टा 9 रुपियाँले किन्ने भने तपाईँ त कोही पनि भोको हुँदैन। 10 रुपियाँको 100 रुपियाँको खर्च दैनिक भान्सामा खर्च गर्नु र 90 रुपियाँको खर्च गर्नुमा तातुई कोही पनि भोको हुँदैन नि।
हजुर।
त त्यसले गर्दा तपाईँको त्यो 10 रुपियाँले तपाईँको परिवारको समृद्धिको लागि त पछि त ठुलो काम गर्छ। त्यो बानी तपाईँको अरू ठाउँमा नै देखिन थाल्छ क्या। भनेपछि जब उताबाट आएको पैसालाई बजेटिङ भने के त भने खर्चको प्राथमिकरण गर्ने, परिवारको बजेट चाहिँ कहिले पनि घाटा बजेट हुनु हुँदैन क्या। किन उसको त त्यही हो नि स्रोत, कसैले दिनेवाला छैन, वैदेशिक सहायता आउनेवाला छैन, वैदेशिक ऋण आउनेवाला छैन। उसले त आफ्नो कमाइ हेरेर त्यो अनुसार खर्चको प्राथमिकरण गर्नु पर्यो, त्यो चाहिँ बजेट हो। र जति जस्तो मासिक रूपमा चाहिँ वैदेशिक रोजगार जानेले 20,000 पठाउँछ भने उसको खर्चको योजना बनाउँदा 15,000 16,000 भन्दा बढी हुनु भएन, 3-4 हजार, किनभने भइभरि आउन सक्छ, आकस्मिक कुराहरू हुनसक्छ, त्यसको लागि त कोष छुट्याउनु पऱ्यो नि।
हजुर।
कोही फाट्टा बिरामी भइदिएर ठ्याक्कै 20,000 आएछ बजेट बनाउँदा हामीले चाहिँ 1,000 नाफा राखिहाल्यौँ भनेर नै हुँदैन होइन। भइपरि आउने खर्चलाई छुट्याएर चाहिँ त्यसरी बजेट बनायो भने चाहिँ अनि खर्चमा चाहिँ त्यो बजेटले चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो खर्च नियन्त्रण गर्न चाहिँ त्यसले मद्दत गर्छ।
यहाँले बचतको कुरा गर्नुभयो।
हो
बचतको कुरा गर्ने बित्तिकै त्यो लगानीमा रूपान्तरण भयो भने परिवारको अथवा व्यक्तिको जीवन परिवर्तन हुने होला।
हो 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 हो।
पछिल्लो समयमा त्यस्तो खालको कामहरू कतिको हुन थालेको छ त?
अब हो यो चाहिँ अब ठ्याक्कै वित्तीय साक्षरतामा हामीले बचत र बजेटको कुरा अलिकति गऱ्यौँ नि।
हजुर।
अब गर्नुपर्ने कुरा चाहिँ ठ्याक्कै यहाँले भन्नुभयो। अब के भने यो बचत मात्रै जम्मा पारेर त परिवारमा चाहिँ परिवारको भरण पोषण, परिवारको समृद्धि हुँदैन।
हजुर।
त्यसको लागि यहाँले भने जस्तै अब आय आर्जनको क्षेत्रहरू पहिचान गरेर त्यहाँ लगानी गर्नु पर्यो होइन। अब यसमा आय आर्जनको भन्ने बित्तिकै म यहाँलाई के भन्न चाहन्छु भने 3-4वटा कुरा चाहिँ यो वैदेशिक रोजगारमा जानेहरूले विचार गर्नुपर्ने कुरा छ। जब तपाईँले उद्यम गर्नुहुन्छ, त्यो पशुपालन होला, कृषि होला, व्यावसायिक खेती होला, त्यहाँ तपाईँको पुँजी दुई किसिमले आउँछ, एउटा सो लगानी, एउटा चाहिँ बाहिरबाट ऋण लिएर। तपाईँले सबै बाहिरबाट ऋण लिएर गर्नुभयो भने तपाईँलाई ब्याज धेरै पर्न सक्छ, यदि डुब्यो भने तपाईँ ठुलो जोखिममा पर्न सक्ने हुनसक्छ। त्यसो हुनाले हामी के भन्छौँ वित्तीय साक्षरता भने तपाईँ यदि कुनै व्यवसाय गर्नुहुन्छ भने पहिला त्यो व्यवसायको पुँजी कति लाग्छ र त्यो पुँजी चाहिँ तपाईँको बचतबाट कति आउने, आफ्नो सो लगानी कति गर्ने, कमसेकम आधी आधी भयो भने एकदम राम्रो हुन्छ होइन। अनि कति चाहिँ तपाईँले चाहिँ बाह्य संस्थाबाट ऋण लिने हुँदा भन्ने बित्तिकै वित्तीय साक्षरता अरू सुनिल चाहिँ विचार गर्नुपर्ने कुरा के छ भने त्यो साहु महाजनको यताउता जस्तो ब्याज बढी सहकारीहरू पनि कोही त एकदम ब्याज कमाउने खाले हुन्छ होइन।
एकदम। हजुर। हजुर।
कुन संस्थाबाट चाहिँ हामीले सहुलियतमा ऋण लिने हो त्यो पनि थाहा हुनुपर्छ क्या वित्तीय साक्षरता। अनि मेरो लगानी कति, अनि मैले ऋण लिने कति हो र त्यसमा मैले कति ब्याज तिर्नुपर्छ त्यो जानकारी लिएर त्यहाँ आफूलाई एकदम सुलभ रूपमा ऋण लिने संस्थाबाट ऋण ल्याउनु पर्यो, होइन? अब मूल प्रश्नमा जाउँ है त। अब उद्यमको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कतिको भएको छ भन्नुभन्दा नि एउटा कुरा चाहिँ कहाँनिर चाहिँ अलिकति उहाँले उद्यम गर्दाखेरि देखासिकीले गरिहाल्ने क्या, देखासिकीले गरिहाल्दाखेरि चाहिँ सफल भयो भने एकदम राम्रो भयो, देखासिकीले गर्दाखेरि असफल पनि हुनसक्छ नि, त्यो चाहिँ सम्भावना बढी हुन्छ।
हजुर, त्यो चाहिँ सम्भावना बढी हुन्छ।
त्यसो भए आउँदाखेरि मैले अघि पनि हाल अलिकति भने, हामी सुरु गर्नुभन्दा अगाडि त्यो दोलखामा हामी उद्यमशीलता सहकारी र स्थानीय निकाय मिलेर कसरी उद्यमशीलता विकास गर्ने भन्ने कुरामा त्यो व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ मैले बेच्ने कहाँ हो त्यहाँबाट सुरु हुन्छ क्या, बजारबाट बेच्ने कहाँ हो र कतिमा बिक्री हुन्छ, त्यसको भाउ चाहिँ तलमाथि कति भइरहन्छ।
बजार।
कहिलेकाहीँ फेरि आज भाउ छ भने भोलि भाउ घट्नै सक्छ नि। त्यो पसलेले चाहिँ एउटा चाहिँ हिजो पोहोर साल कति थियो, परार साल कति थियो, यति चाहिँ न्यूनतम मूल्य पाउन सक्छ। बजारको त्यो कुरा भइसकेपछि उसले चाहिँ के विचार गर्नु पऱ्यो त, अब मसँग त्यो व्यवसाय गर्नलाई सिप छ कि छैन त्यो जान्नु पऱ्यो नि। सिप छैन भने कहाँबाट सिक्ने, छ सिप दिने छ निकाय, तर त्यो खोज्न पऱ्यो क्या, तिर्खा लागेको धाउनी भने जस्तै खोज्नु पऱ्यो। अब सिप पनि भयो, बजार पनि भएपछि अनि त्यो व्यवसायमा लगानी कति चाहिन्छ पुँजी र त्यसको चाहिँ खर्च कति, आम्दानी कति, यति कुरा विचार गरेर मात्रै चाहिँ उसले व्यवसाय सुरु गर्यो भने चाहिँ त्यो व्यवसाय सफल हुनसक्छ। अनि त्यसमा उसलाई फेरि अर्को कुरा हामी के सिकाउँछौँ भने, यसमा यो भनिहाल्छु तपाईँलाई, एकदम जरुरी कुरा, यसमै ठ्याक्क जोड्दा सजिलो पनि हुन्छ। बजारको भाउमा 2 रुपियाँ 4 रुपियाँ कम भयो भनेको जति फलेन होइन, अथवा त्यो बिचमा पारिवारिक समस्या केही आयो, कोही मान्छे बिरामी पर्यो, खर्च बढ्यो, त्यति बेला चाहिँ त्यस्तो पनि हुनसक्छ नि त व्यवहारमा त। त्यस्तो गर्दा चाहिँ मेरो चाहिँ बच्ने उपाय के त, त्यो पनि उसले सोच्नु पऱ्यो क्या, जोखिम वहन कसरी गर्ने त।
हजुर, जोखिम वहनको। हजुर
अनि यो व्यवसायमा ठ्याक्कै अर्को कुरा आयो, अब बिमाको कुरा ठ्याक्कै वित्तीय शास्त्र हेर्नु है, हामीले अहिले बचतको कुरा, वित्तीय योजनाको कुरा गरेका थियौँ। अब यो सबै गर्दै आएर चाहिँ अब हामीले चाहिँ हामी लगानीको कुरा गऱ्यौँ नि, व्यवसायको कुरा।
हजुर।
अनि व्यवसायको कुरा गर्दैमै बिमा पनि जोडिनु पऱ्यो। तपाईँको असिना लागेर चाहिँ तपाईँको तरकारी खेती थियो सबै गयो, रोग लागेर पशु मऱ्यो होइन, अथवा बजारको मूल्य घट्यो, त्यति बेला तपाईँको चाहिँ जोखिम कसरी वहन गर्ने? कतिपय जोखिम बिमाले कभर गर्छ, बिमाबाट हुने जोखिमलाई बिमा कहाँ कहाँबाट लिने, किन सरकारले त्यो पनि दिएको छ, जनतालाई थाहै छैन। अहिले कृषि र पशुमा चाहिँ तपाईँको जति बिमा पर्छ फी 75% सरकारले छुट गर्छ, त्यो थाहा छैन,
प्रिमियम। हजुर, तर त्यो लिन आइपुग्दैन मान्छे।
आइपुग्दैन। त्यो सेवा अर्थ मन्त्रालयमा बजेट फ्रिज भइरहेछ होइन, त्यो सेवा।
हजुर।
अब त्यो कुरा नि सोचेर अनि व्यवसाय गऱ्यो भने चाहिँ हुन्छ। र अब म जान्छु, अब कतिको भएको छ भन्दाखेरि अब चाहिँ हिजो जस्तो म आफ्नो गाउँमा हुर्केको मान्छे, म पनि हामी चाहिँ के भन्थ्यौँ भने जीविकोपार्जन गर्ने, जीवन निर्वाह गर्ने खेती गर्थ्यौँ क्या। एउटा बाख्रा पालेछ, एउटा भैँसी, अलिकति तरकारी यो थियो। अब चाहिँ अलिकति व्यावसायिक सोच चाहिँ आछ। तरकारी गर्दाखेरि कमसेकम तरकारी गर्ने मान्छेलाई त्यो टनेलमा गोलभेडा खेती गर्नेलाई सोध्यो भने मैले 2 लाख कमाएँ होइन, मैले चाहिँ बाख्रा अब अस्ति भर्खर मैले हेरेँ बुङ्गुर पाल्नेले भन्छ मेरो 15वटा छ, एकचोटि बच्चा पाउँदाखेरि 12वटा हुन्छ, एउटा बच्चा हुर्किने 2000 बेच्छु, मेरो वार्षिक 3 लाख आउँछ।
हजुर।
यो किसिमको कथाहरू चाहिँ अब देखिन थालेछ, त्यो खुसीको कुरा क्या।
देखिन थालेको छ।
अब त्यसलाई चाहिँ त्यो यो त सीमित रूपमा छ, यसलाई चाहिँ व्यापक रूपमा लानु पर्यो, व्यापक रूपमा लानु पर्यो।
हजुर,
र मैले अब अलिकति म्याक्रो लेभलमा जाँदाखेरि चाहिँ अहिले हामी अरबौँको कृषि चिजहरू किनेर खान्छौँ, आयात गर्छौँ नि अरबौँको।
आयात गर्छौँ। हजुर हजुर हजुर।
भनेपछि त त्यसलाई मात्रै रोक्न सक्यो भने पनि त धेरै समृद्धि हुने भयो नि त। त्यसलाई मात्रै रोक्न सक्यो भने त लाखौँलाई हामी रोजगारी दिन सक्छौँ, स्वरोजगार दिन सक्छौँ। स्वरोजगार मात्रै होइन, उसले उसको व्यवसाय फस्टायो भने त उसले त्यहीँ रोजगारी दिने भयो नि त होइन। र अनि बाहिर गएपछि एउटा राम्रो कुरा चाहिँ सुन्ने चाहिँ के भएको छ भने मेहनत नगरिकन चाहिँ नहुने रहेछ है होइन। हिजो हाम्रो यति विदेशमा आएर मलेसियामा गएर यति मेहनत चाहिँ मेरै देशमा गरे भए नि त हुन्थ्यो भन्ने सोच पनि विदेशबाट आएको छ क्या। त्यस कारण अब कुरा के आयो, यो अहिले त हामी त यो कुरा त एकदम सही समयमा कुरा गरिरहेको छौँ क्या।
हजुर।
उसलाई त्यो ज्ञान हुन्छ त्यहाँ गएर त्यो त्यहाँ दुःख गरेको, उसलाई आफ्नो देशको हावापानी चिसो पानी यो पनि उसलाई थाहा छ। परिवारको साथ भयो भने मलाई रमाइलो हुन्छ पनि उसले त्यो पनि परिवारबाट छुट्टिएर बस्दा कति गाह्रो हुन्छ त्यो पनि बुझिया हुन्छ। अलिअलि पुँजी छ नि जुन कमाएको, त्यो पुँजीलाई अब मैले प्रोडक्टिभ काममा लानुपर्छ भन्ने कुरा चाहिँ यहाँ बस्ने परिवारलाई र उहाँ जानेलाई सिकाएर यसको फेरि अलिकति थोरै ज्ञान होइन, एउटा चाहिँ पूर्ण ज्ञान क्या, वित्तीय सोचमा परिवर्तनदेखि अनि व्यवसाय थाल्दा के के कुरा विचार गर्ने, अहिले मैले भने नि बजार प्रवृत्ति यो जोखिम यो सबै कुरा विचार गरेर व्यवसाय गर्ने। अनि फेरि कमाएर मात्रै भएन, त्यसलाई पनि फेरि बचाएर फेरि पुँजी बढाउने, यो किसिमको चाहिँ शिक्षा दिन सक्यो। र शिक्षा दिने क्रममा चाहिँ त्यो खालि स्कुलमा पढाए जस्तो होइन कि उसको परिवर्तन ल्याउने हिसाबले क्या, उसको आफ्नै दैनिक जीवनमा उसले गरेको व्यवहारलाई जोड्दै कि यसले तपाईँलाई कहाँ लान्छ, तपाईँलाई यसरी तपाईँ परिवर्तन आउँछ त भन्दै भन्दै उसको जीवनसँग जोड्दै जोड्दै यो शिक्षालाई घुसाउँदै घुसाउँदै व्यवहारिक रूपमा सिकाउन सक्यो भने चाहिँ म चाहिँ आशावादी छु। तर अब काम चाहिँ थालिहाल्ने बेला भयो।
समग्रमा वैदेशिक रोजगारीमा जाने व्यक्ति, उनको परिवार, सरकार सबैले गर्नुपर्ने कुराहरूको बारेमा जुन कुरा गर्नुभयो र एउटा व्यक्तिको एउटा परिवारको चाहिँ जीवन परिवर्तनको जुन कुरा गर्दै हुनुहुन्छ, वित्तीय साक्षरताको हिसाबले हेर्दाखेरि अब आगामी दिनमा केन्द्रीय स्तरबाट सङ्घीय सरकारले गर्नुपर्ने खालका निश्चित काम होलान्, प्रदेश सरकार र स्थानीय तहले गर्नुपर्ने खालका कामहरू होलान्, त्यसलाई कसरी यहाँले हेर्नु भएको छ?
हो, एकदम एकदम राम्रो प्रश्न। किनभने अब यो चाहिँ किन राष्ट्रिय रूपको कार्यक्रम गर्नको लागि त हामीले स्थानीय होइन प्रदेश सरकार र सङ्घ यो तिनटै मिलेर गर्नुपर्ने हुन्छ। र वित्तीय साक्षरतामा यो साक्षरताको यात्रामा पनि वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको जुन जीवनमा परिवर्तन ल्याउने कुरा गर्दा नि यो तिनै पक्षको भूमिका चाहिँ महत्त्वपूर्ण छ। र मैले भने सङ्घीय सरकार र यो प्रदेश सरकारले चाहिँ विशेष गरेर चाहिँ वित्तीय साक्षरता सम्बन्धी पाठ्यक्रम बनाउने र त्यो पाठ्यक्रमलाई स्थानीय निकायसम्म लानेको माध्यमहरू, तरिकाहरू, त्यसको लागि चाहिँ ट्रेनरहरू कसरी हुनसक्छ त्यो कुराहरू चाहिँ केन्द्रीय सरकारले एउटा नीति नियम र कुन किसिमको वित्तीय साक्षरता, किन वित्तीय साक्षरता मात्रै भनेर त्यो भित्र के राख्ने त्यो किसिमको कुरा चाहिँ केन्द्रीय सरकार र सङ्घीय सरकारले गर्नु पर्यो।
हजुर,
किन उनीहरू त विशेष गरेर नीति निर्मातामा भए। अनि अलिकति चाहिँ
स्थानीय तहको।
स्थानीय तहमा जाँदाखेरि चाहिँ स्थानीय तहले चाहिँ के भने म स्थानीय तहमा जाँदाखेरि चाहिँ म सोध्छु, विकासको कुरा सोध्छु र एउटै प्रश्न, तपाईँले के के विकासको योजना बनाउनु भएको छ त यहाँ भन्दाखेरि र कतिजना युवा छन्, कति विदेशमा गएका छन्, त्यो तथ्याङ्क पनि छैन कि विदेशमा जान खोजेका र जाने मान्छे के हो र त्यो उसको लागि त्यो स्थानीय स्तरमा के व्यवसाय चाहिँ बढी फस्टाउन सक्छ, त्यो किसिमको चाहिँ तालिम, त्यो किसिमको चाहिँ वातावरण त्यो स्थानीय सरकारले गरिदिनु पर्यो। अब मैले कतिपय ठाउँमा त मलाई के सर लोन आएर हामीलाई सिकाइदिनु पर्यो, हामीसँग चाहिँ अब 8-10 करोड रुपियाँ चाहिँ तलब भत्ता यतिमा खर्च भयो, 8-10 करोड छ, यसलाई यो विकासमा कसरी खर्च गर्ने अब भन्ने कुरामा अल्लमल्ल छ क्या। अब त्यो स्थानीय सरकारलाई चाहिँ एउटा चाहिँ केन्द्र र प्रदेश सरकारले चाहिँ अब तिमीहरू यसरी जाऊ है, जस्तो यो तिम्रो क्षेत्रमा यो चिज हुन्छ, यो किसिमको तालिमहरू राख, यो वित्तीय साक्षरता यसरी लैजाऊ, वित्तीय साक्षरता पाठ्यक्रम यो हो, यसलाई हरेक वर्ष यसरी लैजाऊ, विद्यालयमा यो रूपमा लैजाऊ, विदेश जान खोज्नेहरूलाई चाहिँ एक दिन ल्याएर यसरी ओरिएन्टेसन देऊ होइन, यहाँ विदेश जानेको परिवारलाई यो सिकाऊ भन्ने किसिमको एउटा मोटामोटी रूपरेखा चाहिँ प्रदेश सरकार र सङ्घीय केन्द्रीय सरकारले गर्नु पर्यो। त्यसको कार्यान्वयन चाहिँ स्थानीय सरकारले गर्नु पर्यो। र स्थानीय सरकारले खालि डोजर बाटो त आवश्यक छ, डोजर र बाटोमा मात्रै पैसा खर्च गरेर चाहिँ परिवर्तन आउँदैन। परिवर्तन आउनको लागि चाहिँ उत्पादन हुनु पर्यो, त्यो उत्पादनबाट पैसा कमाउनु पर्यो क्या। बाटो त खनियो, अर्को यसपालि खनियो पक्की होला, तर त्यसबाट उत्पादन त बजारमा आउनु पर्यो नि।
हजुर।
त्यो बजारमा के ल्याउने हो त, हाम्रो स्थानीय निकायको चाहिँ के को लागि विशेष हाम्रो लागि प्रख्यात हुनसक्छ त भन्ने सोच चाहिँ स्थानीय निकायले बनाउनु पर्यो। र त्यो अनुसारको वित्तीय साक्षरता र उद्यमशीलता, वित्तीय साक्षरता अघि हामीले भन्यौँ नि, उद्यमशीलतासँग जोडेर चाहिँ लानु पर्यो।
अब अन्तिममा जस्तो जसले यो अहिले तपाईँको कुराकानी हेरिराख्नु भएको छ, जो उद्यमशील हुने हिसाबले आफ्नै मुलुकमा पो सम्भावना खोज्न सकिन्छ कि भनेर यहीँ नेपालमै बसेर पनि अथवा विदेशमा बसेर पनि उद्यमशीलताको सम्भावना खोज्दै हुनुहुन्छ भने त्यस्ता मान्छेका लागि यहाँको सुझाव के छ, कसरी उहाँहरू काममा लाग्न सक्नुहुन्छ?
हो, पहिला कुरा त म उहाँहरूलाई के भन्नु भने एउटा भनाइ छ नि, भगवान्ले सबै चराहरूको लागि आहारा त बनाएको छ, कुनै चरा त भोक भोक त छैन, तर भगवान्ले लगेर गुडमा चाहिँ राख्दै छैन नि। पहिला त उद्यमशीलताको लागि त्यो जस्तो त्यो खोज्ने काम चाहिँ उहाँहरूको हो क्या, तिर्खा उहाँहरूलाई लाग्नु पर्यो। र त्यो लागिसकेपछि म उहाँहरूलाई के भन्छु भने, मैले एउटा इजरायलीसँग कुरा गरेको थिएँ, म उहाँहरूलाई एउटा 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 उत्साहित हुनको लागि म के एउटा अनुरोध गर्छु भने, इजरायल यस्तो देश हो जहाँ बालुवा छ, माटो पनि छैन, पानी छैन, माटो पनि विदेशमा लगेको छ, त्यो सबै गरेको छ, तर त्यसले चाहिँ कृषि उत्पादन चाहिँ 150 भन्दा देशमा लगेर बेच्छ होइन। अनि यहाँ आएर नेपालमा के भन्छ, तिमीहरूसँग चाहिँ पानी छ, तिमीहरूसँग बाटो छ, तिमीहरूसँग घाम छ, तिमीहरूसँग के छैन भनेपछि त्यसले त हामी कहाँ त प्रचुर सम्भावना छ भनेको छ नि। हामीसँग एकदम गर्मी ठाउँमा हुने चिज पनि छ, पहाडी भूमा हुने चिज पनि छ, हिमालयमा हुने चिज पनि छ, तर हामी कहाँ चाहिँ एउटा के चाहियो त म गर्न सक्छु भन्ने सोच, अनि सोच भएपछि उसले चाहिँ त्यो अनुसारको कहाँबाट मैले स्रोत साधन र त्यो प्राविधिक सेवा पाउँछु भन्ने कुरा त्यो आफसे आफ त्यसपछि जन्मिँदो रहेछ होइन। जस्तो एउटा चाहिँ भनाइ छ नि त, त्यो नदीको छालले चाहिँ पटक पटक हिर्कायो भने ढुङ्गा शालिग्राम हुन्छ भने एकचोटि मात्रै गरेर त हुँदैन नि। त्यो सोच ल्याएर अथक परिश्रम गर्ने हो भने हाम्रो देशको माटो भने सुन फल्ने माटो हो। अहिले नेपाल सरकारले पनि कार्यक्रम के आएको छ भने उद्यमशीलता विकासको कुराहरू, उद्यमशीलमा जानेलाई सहुलियत दरमा चाहिँ ऋण दिने, तालिम दिने, त्यस्ता निकायहरू पनि थुप्रै छन् होइन। जस्तो अहिले म एडिबीको एउटा कार्यक्रम त्यस्तै किसिमले चाहिँ निर्णय डिजाइन गरिरहेको छु। युवाहरूलाई चाहिँ कृषिको अब रूपान्तरण गर्ने, कृषिलाई अब चाहिँ आधुनिकतिर लाने, यान्त्रिकरण गर्ने, खर्च घटाउने, किनभने अब त मान्छेको सङ्ख्या त घट्दै गएको छ नि। भनेपछि यो विदेशमा जाने, विदेशमा गएका युवाहरूको लागि नेपालमा प्रचुर अवसरहरू छ र उहाँहरूले चाहिँ अब गर्न सक्छु भन्ने सोच लिएर आउनुभयो भने मेरो विचारमा त्यो चाहिँ सबै नेपालमा बस्नेहरू चाहिँ उहाँहरूलाई कसरी सहयोग गर्ने भन्ने हिसाबले चाहिँ सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको त्यो सोच छ। यदि कुरा गर्ने हो भने सायद त्यो समस्या पर्दैन। म उहाँहरूलाई चाहिँ नेपालमा धेरै गर्न सकिन्छ, तपाईँहरू त्यो सोच बनाएर आउनुहोस् भनेर त्यही भन्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, यहाँको ज्ञान र अनुभवका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रोजगारी अबको बाटोको आजको समय सकियो। वैदेशिक रोजगार बोर्ड र देश परदेश डट कमको संयुक्त प्रस्तुति कार्यक्रम रोजगारी अबको बाटोमा हामी आगामी हप्ता यस्तै विषयमा केन्द्रित भएर गरिएको कुराकानी लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।